दिक्तेलबाट गाईघाट जानको लागि रु 1800 लाग्दो रहेछ टिकट। यो एरिया सबै भनेको चाहिँ घुर्मीको एरिया, चहलपहल निकै राम्रो छ। यो
चारवटा अगाडिको त निकै बिहानै हिँडेको होइन हो।
गाईघाट बजार आइसकेको छु, पिजी चोक अगाडिपट्टि सिटी पाइसकेको छु। सिटी पाइसके पछाडि चाहिँ मलाई सजिलो भयो, म नत्र म हिँड्दै अघि जाने मुडमा थिएँ। अब सिटी महावीर पनि चल्दो रहेछ करिनाको।
होइन, ल ल ठिक छ तपाईँ। ए होइन, ठिक छ तपाईँको अब कार्यकाल सफल होस् होइन।
ऊ चाहिँ आफ्नै भाइ हो नि त।
ल हुन्छ हुन्छ हुन्छ।
ए म भन्थ्यो। Welcome गर्न चाहन्छु मेरो ब्लग्समा। ब्लग्स मेरो बिहानबाट सुरु भइरहेको छ रत्न पार्क एरिया वरिपरिबाट। आजको मेरो यात्रा भनेको चाहिँ दिक्तेलबाट गाईघाटसम्म हुँदैछ। बिहान एउटा गाडी भनेको थिएँ 5:30तिरको, सुतीको हिँडेर छुटेछ र अर्को फेरि गाडी भनेको छु। अनि खास गाईघाटको यात्रा चाहिँ किन कसरी भन्ने कुरा चाहिँ पछि तपाईँले थाहा पाउनुहुन्छ। सो आजको दिनमा चाहिँ यहाँबाट गाईघाटसम्मको मेरो ब्लग्स बन्दैछ, तपाईँहरूले त्यो ब्लग्स हेर्नु होला। रत्नपार्क गेट भनेको चाहिँ हाम्रो मेन गेट यतातिर छ। गाडी चाहिँ सेकेन्ड गाडी हो मेरो, यो फर्स्ट गाडी चाहिँ म निधाएर छुटेको छु, त्यही भएर हतार हतार कुदेको होइन। गाडी यो माथि देखेको सुमो हो, यो अन्डा देखा जस्तो भयो। यो माथि मेरो एउटा हातमा क्यामेरा छ, अर्को हातमा खाली छैन। अनि यो अन्डा चाहिँ उहाँले मलाई बिहान बिहान फ्रीमा दिनुभयो, तपाईँको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। यो अन्डा खाएपछि म चाहिँ आजको यो मेरो यात्रा सफल हुन्छ क्या। यस्तो छ होइन, अन्डा मिठो रहेछ। अन्डाको त मिठो हुँदैन त अन्डा, तपाईँको होटलको त मिठो रहेछ त। टिकटको दाम चाहिँ कति रहेछ भनेर देखाउनु पऱ्यो नि त। दिक्तेलबाट गाईघाट जानको लागि रु 1800 लाग्दो रहेछ टिकट। टिकट यहाँनिर छ, रु 1800 छ टिकट। यात्रा 1800 हुने भयो मेरो आज। बाटोमा खान्की पान्की गरेर म लोभी छु, खाँदिनँ, भातै खाँदिनँ। ल बस्नुहोस् है, म हिँडेँ, अब गाडी जान्छ होला। यात्रा सुरु भइसक्यो, करिब करिब बिहानको 6:30 भन्दा अलिक बढी 7 बज्नु लागिसकेको छ। फाइनली हामी मुडे आइसक्यौँ। खास मैले अघि चाहिँ कन्फ्युज के भयो भन्दाखेरि यो गाडी चाहिँ चेन्ज भएर रसुवाबाट अर्को गाडी चढ्नुपर्छ भनेर जस्तो लागेको थियो, तर बस मात्रै रहेछ। किनभने म यति धेरै यो गाडी कहाँ चेन्ज हुन्छ के हुन्छ भन्ने मलाई थाहा थिएन नि त। अनि आज मेरो धेरै पछाडि अब यो सुमोको ट्राभल, त्यो भएर कन्फ्युज थियो। तर यो चाहिँ डाइरेक्टै गाईघाटसम्म पुग्दो रहेछ। गाईघाट हुँदै अब अन्ततिर पनि जान्छ गाडी, किनभने यहाँनिर चाहिँ मुडेको ठाउँमा मान्छेहरू थपिने काम गर्ने छ। त्यहाँबाट 3जना मान्छे थपिँदै हुनुहुन्छ। जानु चाहिँ यो घुर्मीबाट त्यो कटारी हुँदै जान्छ होइन भाइ? भाइ पनि चिनेको भाइ रहेछ, यो सोल्माको भाइ रहेछ होइन। ल ठिक छ, उसले पनि मेरो ब्लग्स हेर्छ। मेरो ब्लग्स खास त्यस्तो धेरै त भाइरल त हुँदैन होइन, दुःख सुख त्यति त जस हालिराखेको हुन्छु। यात्राको क्रम जारी छ, लगभग लगभग 40-45 किलोमिटर मात्रै यात्रा हाम्रो भइसकेको छ दिक्तेलबाट। अहिले चाहिँ हामी हलेसी आइसकेको छौँ। हलेसीको यतापट्टिको भ्यू तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर पनि मान्छे हाल्ने काम भइरहेको छ, एकजना मान्छे यहाँ पनि छ अरे। सो यो मान्छे हालिसके पछाडि चाहिँ यहाँबाट हाम्रो यात्रा भनेको चाहिँ यो हुँदै यतातिर हुँदै जान्छ। लगभग लगभग गाडीमा 8-9 जना चाहिँ भइन्छ कि भन्ने लागिरहेको छ मलाई। सो रमाइलो भइरहेको छ बाहिरतिरको माहौल चाहिँ। यो हलेसीको माहौल। यतिखेर चाहिँ हामी घुर्मी आइसकेको छौँ। यो घुर्मीमा चाहिँ खाना खानको लागि गाडी रोकिरहेको छ। गाडीमा कति बजे पनि हेरेको छैन। अब यहाँदेखि उता लागिसकेपछि चाहिँ गर्मी पनि हुन्छ। लगभग लगभग हामी बिहान 7 बजीतिर हिँडेको होला, 10 बजेर झन्डै झन्डै 40 मिनट पुग्नु लागिसकेको रहेछ। सो यतातिर अब एकछिन रेस्ट गर्ने, खाना खाने, त्यस पछाडि यहाँबाट मात्रै हामी अगाडि बढ्छौँ। घुर्मी आसपासको वरिपरिको एरिया चाहिँ माहौल चाहिँ बाहिर यस्तो छ। यहाँनिर पुरै धेरै पछाडि आएको मैले यो ठाउँमा एरियामा चाहिँ खाना खानुको लागि चाहिँ खास यहाँनिर रोकिरहेको छ हाम्रो गाडी। यो एरिया सबै भनेको चाहिँ घुर्मीको एरिया, चहलपहल निकै राम्रो छ। यो उतापट्टि चाहिँ बसेर पहिला पहिला पनि खान्थ्यौँ, तर यो एरियाबाट आज चाहिँ यो चाहिँ काठमाडौँ जाने हाइवे भयो। योबाट चाहिँ हामी अब कटारी हुँदै यहाँबाट चाहिँ गाईघाट जान्छौँ।
यो टाटा सुमोहरू दुई चारवटा अगाडिको त निकै बिहानै हिँडेको होइन हो। 7, 7:30 बजी।
हामी आइपुग्नु लागिसकेको छौँ। यो मरुवा खोला भन्दो रहेछ। यहाँनिर एउटा पेट्रोल पम्पमा तेल हाल्ने भनेर गुरुजीले यता गाडी रोक्नु भएको छ। मौसम एकदमै क्लियर छ, राम्रो छ। तराईतिरको मौसम चाहिँ खुल्ला नै हुन्छ, हाम्रो माथि लेकतिर चाहिँ बादल पनि लागिरहेको हुन्छ। सो यो मरुवा खोला भन्छ अरे यो परतिर बुझ्दाखेरि त्यो एरियामा आएको छौँ। अब यहाँ एकछिन रेस्ट गर्छौँ, त्यस पछाडि फेरि सिधै कटारी जान्छौँ। एक्ज्याक्टली गाईघाट बजार आइसकेको छु। पिजी चोक अगाडिपट्टि रोकिएको छु। अब यहाँभन्दा उतापट्टि चाहिँ नजिकै छ, यहाँबाट भित्र छिर्दा हवाई फिल्ड हुन्छ, हवाई फिल्डतिर जान्छु। अनि फ्रेस भएपछि मात्रै अनि हाम्रो उदयपुरको बहिनी करिनासँग भेटघाट गर्छु। अहिले यहाँ पहिला 6-7 महिना जति यहाँ बसेको थियौँ, धेरै पछाडि फेरि म गाईघाट झरिसकेको छु। हाम्रो तुम्बा घर चाहिँ पुरै छ। यहाँ अगाडिपट्टिको यो सिमी हो कि के बोडीले गर्दाखेरि त्यो परछ तुम्बा घर। सो म त्यहाँ जान्छु, फ्रेस हुन्छु। करिनालाई भर्खर फोन गरेको, बजारतिर छु भन्दै थियो। अनि त्यहाँ ड्रोनको प्र्याक्टिस छ, सो थोरै अलिकति आज गाडीले अलिकति ढिलो ल्याइदियो। अनि फ्रेस भएर फेरि ड्रोन प्र्याक्टिसको लागि जानु छ। तुम्बा नमस्कार, म त आएर सुँगुर नै हेर्छु सुरुमा क्या, सुँगुर हेरेको त्यो म वा गर्छु खै। हुन्छ, फ्रेस हुने काम सकिसकेको छु, नुहाइ धुवाइ गरियो। त्यस पछाडि एकछिन बसिरहेको थिएँ। फेरि करिना राईले फोन गरेर ड्रोन चलाउनुको लागि अलिक सिक्नु पऱ्यो, आउनु पऱ्यो भनेर बोलाइरहेको छ। त्यसको लागि म जाँदैछु। अब कहाँनिर भेटेर चलाउने हो, फेरि अलिकति ड्रोन जहीँ माथि चलाउनु पाइँदैन। तुम्बाको पनि काम परेर बाहिर निस्किनु भएको छ। म पनि अब एकछिन ड्रोन चलाउनु नसिकी भयो भने हल्का फुल्का त मलाई ड्रोन चलाउनु आउँथ्यो, त्यही पनि मेरो अब आफ्नो ड्रोन छैन। पर्सि एउटा काम छ, त्यो कामको लागि चाहिँ सिक्नु पर्नेछ। अनि त्यसको लागि नसिक्ने नआउने भएको कारणले गर्दाखेरि चाहिँ अब म जानुपर्ने हुन्छ। गति पनि त्यस्तो छ, गाईघाटमा गर्मी बढिरहेछ, तर गाईघाट चाहिँ मलाई फेरि आफ्नै टोल आफ्नै गाउँ जस्तो लाग्छ। सो सिटी पाइसकेको छु। सिटी पाइसके पछाडि चाहिँ मलाई सजिलो भयो, म तर नत्र म हिँड्दै अलिक जाने मुडमा थिएँ। अब सिटी पाइसके पछाडि यहाँबाट छिटो हुन्छ। रात पनि परिसकेको छ, त्यही भएर अलिकति हतार हतार भएर बाइक छैन, सिधोको बाइक अलिकति। त्यो करिनासँग भेटेर त भ्लगै बनाइहाल्छ त। करिनासँग भेट्छु भनेको थिएँ कि भेट्छु, एक घन्टा गफ गरिसकेपछि मात्रै यहाँ भ्लग सुरु भइसक्यो।
गोप्रो निकाल्नु भएको?
गेटअप त राम्रो छ त, महावीर पुलिस स्टाइल रहेछ त नि, महावीर पुलिस स्टाइल रहेछ करिनाको त।
होइन, ल ल ठिक छ तपाईँ, ए होइन ठिक छ तपाईँको अब कार्यकाल सफल होस् होइन।
ऊ चाहिँ आफ्नै भाइ हो नि त।
ल दाइ हुन्छ हुन्छ हुन्छ, राम्रोसँग पुऱ्याउनुहोस्, म यताबाट जान्छु नानीलाई म।
ए म भन्छ ल तिमी आऊ है त, ल भाइ, ल ल ल ल हामी लाग्यौँ।
हुन्छ हुन्छ दाइ।
ड्रोन चाहिँ यहाँ माथिबाट यसो उडाउने भन्ने कुरा छ अहिले। हाम्रो भाइ चाहिँ गइसकेको, ऊ चाहिँ करिनाको आफ्नै भाइ हो। गाईघाट बजार यहाँ माथि छ, यहाँ माथि एउटा चाहिँ चौतारी जस्तो छ, यो ठाउँमा बसेर अब यहाँबाट चाहिँ हामीले ड्रोन उडाउने भन्ने कुरा भइरहेको छ। त्यो हिसाबले आएको। रात पनि पर्दै गएको छ, घाम पनि पारी रातो रातो भइसकेको छ। गाईघाट पनि पुरै एन्टीलाइट परेर केही देखिँदैन, यहाँबाट त्यति राम्रो भ्यू देखिँदैन, पुरै तुवालो टाइपको आइरहेको छ। सो करिना चाहिँ त्यो अर्को दाइसँग आउँदैछ, दाइ हो कि भाइ त्यो चाहिँ एक्ज्याक्टली मलाई थाहा छैन, जसो उहाँसँग आउँदैछ। अनि मलाई चाहिँ करिनाको भाइले यहाँसम्म ल्याइदिएको। अब करिना आइसके पछाडि हामी त्यो सुटहरू गर्ने, सिक्नेहरू कामहरू गर्छौँ। सो आजको दिन चाहिँ यसरी नै बितिरहेको छ। फाइनली रात परिसकेको छ। जस एकछिन ड्रोन उडाउने काम पनि गऱ्यौँ हामीले। त्यसपछि तपाईँको अरूभन्दा पनि कान्तिपुरको रिपोर्टर, कान्तिपुर टिभीको रिपोर्टर पत्रकार हाम्रो राकेश सरसँग पनि भेट भयो, खुसी लागेको छ। सो आज चाहिँ अलिकति टाइम पनि थोरै भयो भनेर अलिकति त्यति धेरै गाईघाट घुम्न पाइएन। भोलि केही बेर हामी रहन्छौँ र मात्रै हामी चतरातिर लाग्छौँ। चतरा किन जाने भन्ने कुरा चाहिँ तपाईँलाई उतै गइसकेपछि मात्रै म भनेको छु। सो अहिले चाहिँ फर्किने क्रममा छु सिटीमा। फाइनली घर आइसकिसक्यो। अब आज पनि रात पनि परिसकेको छ। सो आजको मेरो भ्लग यहीँ एन्डिङ गर्न चाहन्छु। जसले मेरो भिडियो हेर्नुभयो यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अर्को भ्लग अर्को एपिसोडमा भेट्ने बाचाका साथ अहिले छुट्टिन चाहन्छु। Thank you for watching. See you next episode. See you next vlog. Bye.